ओली एकदम रिस्क छ उहाँको पनि। यता हेर्नुहोस् त गगन थापा, अमरेश कुमारले त आत्महत्या गर्छु भनिसक्नु भएको छ, उहाँलाई बचाउनु पर्ने छ जनताले भोट हालेर, उहाँले त मर्छु भन्नु भएको छ चुनाव हारे भने।
कसले? ए कसले बोले त्यो?
सर्लाही 4मा अमरेश कुमार सिंह
अनि तपाईँको नेताले बोलेको कुरो जे बोले त्यही गर्नुपर्छ चुनावभन्दा अगाडि।
गर्नु पर्दैन त, किन
कहाँबाट पर्छ? यहाँ सुन्नुहोस्, तपाईँलाई अहिलेसम्म न्यायालयमा गएको सुशीला श्रीमान अहिले समस्यामा परे किन थाहा छ? समस्यामा परे किन अहिले?
किन?
बिचरा निरीह भइन होइन, प्रधान न्यायाधीश जस्तो मान्छे होइन, उनले जिन्दगीभर सङ्गत गरे कस्ता छ थाहा छ? दुइटै पक्ष झुटो बोल्छ, अनि त्यो झुट बोल्ने ठाउँमा त्यसमाथि अझ वकिलले घुमाएको त्यस्ता सङ्गत गरेका ठाउँमा प्रमाण मगाउनु पर्ने, आएर जम्मैले कुरा गर्छन् हो क्यारे भन्टारो, जिन्दगीभर झुटो, वादी पनि झुट बोल्छ, प्रतिवादी पनि झुट बोल्छ। झुट बोल्दा कुन चाहिँले सत्य बोल्यो भने थाहा नपाएको हुनाले अहिले गाह्रो भएको।
उहाँको अब न्यायाधीश भनेको त सबैतिर होइन झुट आइरहने अथवा
राजनीति एउटा झुट बोल्ने, अर्को संसदमा सबैले झुट बोल्ने हो। यो देशमा सर्वाधिक बढी झुट कसैले बोल्छ भने, सर्वाधिक बढी झुट बोल्ने भने नेता, हुने नहुने नचाहिँदो बोल्ने भने नेता।
प्रेमिका भन्दा प्रेमीहरूलाई।
सर्वाधिक धेरैले झुट बोल्ने ठाउँ भनेको अदालत, सर्वाधिक झुट बोल्ने भनेको पार्लियामेन्ट। पार्लियामेन्टमा झुट मात्रै बोलिन्छ, पार्लियामेन्टको सदस्यले बोलेको कुरो पुरा गर्नुपर्छ।
तर अमरेश कुमार सिंहले त कहाँ पार्लियामेन्टमा बोल्नुभयो त, बाहिरै बोल्नुभयो नि,
जहाँ बोले नेता होइन भने
नेता त हो नि। उहाँले हेर्नु त, उहाँ त नाङ्गिएको मान्छे संसद भवनमा हेर्नुहोस् त, विरोधको खरो नेता नि उहाँ त, खरो नेता हेर्नुहोस् त।
कसैलाई कसैको सम्बन्ध जोडिदिनलाई र नेताले र अदालतमा बोल्ने व्यक्तिले उसका लागि जति पनि बोल्न मिल्छ त्यो बोलेका कुराहरूलाई त्यो झुट हो, झुटो बोल्ने छुट छ होइन, छुट छ, उनीहरूले बोल्नु पर्यो। सामदाम दण्डभेद भन्छन्, कहाँबाट मर्नुपर्छ?
भनेपछि मर्नु पर्दैन।
नेताले भने अब विकास गर्छु भने गर्नु पर्दैन, मर्छु भने चाहिँ मर्नुपर्छ, चाहिने कुरो गर्नुपर्छ। म जनतालाई सुख दिन्छु भनेर सुख नदिने हुन्छ, अनि मर्छु भने चाहिँ मर्नै पर्यो, पर्दैन, हार पर्दैन भन्ने नि हो।
भनेपछि हारे पनि मर्नु पर्दैन
एकदम ओट राम्रो छाने हो उनले, भोट ल्याउने ओट हो।
जनताको सेन्टिमेन्ट जित्नलाई होइन।
ए म त्यसलाई सुख दिन्छु भनेर चुनावमा लडेर सुख नदिकन हिँड्न हुन्छ, एउटा पार्टीबाट जितेर अर्को पार्टीमा गएर मन्त्री खान हुन्छ, अनि त्यस पछाडि गएर मर्छु भनेको कुरा चाहिँ पुरै गर्नुपर्छ, छैन, पर्दैन।
हेर्नुहोस् न, यतातिर छ नि भाषाको विषयमा, सम्प्रदायको विषयमा, छाउडा मधेसको छाउडा हो भनेको विषयमा, यसरी बोलेको विषयमा महेश बस्नेत एमालेको सचिवलाई छ नि मधेसका जनताहरूले कालो मोसो के अरे पुतला जलाएका छन्,
धेरै नराखिदिउँ। अब त्यसलाई यति भनौँ, त्यो ठोक्ने बस्नेत भनेको चौकीदार हो क्या।
अपमान गर्नुभएको छ उहाँले। ठोक्ने चाहिँ कसरी कहाँ ठोक्ने उहाँको महेश बस्नेत हो।
अब जहिले नि किमा बनाउने, मोका हान्ने, मेरोपट्टि हेरिस् भने पछार्छु, त्योभन्दा बढी बोल्ने होइन। देश बनाउँछु भन्दैन उसले, एमालेबाट फर्केर हेऱ्यो भने आँखासँग गुच्चा खेलिदिन्छु भन्छ उसले। अनि यो मान्छे ठोक्ने नभएर के देश बनाउने भन्नाले यो चौकीदार हो एमालेको। अब मान्छेले अब के भयो भने नि, अब सबैलाई चौकीदारलाई त चौकीदारले भित्र छिर्नु नदिकन त भित्र जानु पाइँदैन नि। अब चौकीदारसँग नरिसाउँ भनेर सबैले राम्रो भन्ने आए, किनभने गेटामा बस्छ भित्र छिर्नु दिँदैन। यो चौकीदारभन्दा ओलीको घरको ढोकामा बस्ने चौकीदार हो, पाले हो क्या, त्योभन्दा माथि होइन। मान्छे भन्दा चाहिँ म्यानेजर।
महेश बस्नेत
अब त्यो बाउ जोगाउनु लाग्नाले अस्ति नै त्यही बालेनलाई गाली गरेर अहिलेपल्ट चुनाव हारे, अहिले बाउ जोगाउँदा जोगाउँदै आफू क्या थाहा पाउँदैन।
बालेनलाई गाली गरेर चुनाव हार्नु उहाँले होइन। यसबाट फेरि उहाँको जित होला कि हार होला? म तपाईँको प्रश्न त्यहाँ आउँदै थिएँ म, राजीव खत्रीको जित हुन्छ कि महेश बस्नेतको भक्तपुर 2मा?
अनि जित्ने त भक्तपुरको जनताको भोटको बारेमा कुरा नगर्नुहोस्। भोट जनताले उनीहरूको प्रतिनिधि जो छानुन्, मलाई मतलबको कुरो भएन, छानुन्। तर यसपालि भक्तपुर कम्पिटिसन राम्रै हुन्छ, काङ्ग्रेसको राम्रो ठाउँ हो होइन।
अनि
एमाले पनि यसपालि महेशलाई जिताउन खोज्ला र अर्को अब रासोपाको हुरी बतासै आएको छ होइन। अब यो म्युजिकल चेयरमा बसिएको छ हेर्नुहोस्, यसपालि के हुन्छ भन्ने थाहा छैन। तर यति हो, यो अहिलेको निर्वाचन भनेको सबै पार्टीको यो चाहिँ तपाईँले र मैले खेल्ने गरे त्यो लुडो के लुडो सर्प र भर्याङ होइन। बालेन एकचोटि गोटी हल्लाउँदा पोटा आयो, दोस्रोचोटि हल्लाउँदा 3 आयो, 3बाट सिधै भर्याङ चढेर 97मा पुग्यो। अर्कोचोटि हल्लाउँदाखेरि 3 आयो भने केटो जितो, 2 आयो भने नागले छेरेर 2 ल्याइदिन्छ क्या।
ओहो, यो हुन्छ होइन,
चारवटामा झिरी यस्तो हो नि त समय।
चार स्टेपमा गयो कि माथि आयो कि गयो।
अब एक आयो तिन आयो भरे चढ्यो 97 पुग्यो, अब तिन आयो गेम, दुई आयो छेरिहाल्छ, दुईमै आइहाल्छ नि।
होइन, यो मैथिली भाषामा मधेसको छाउडा भनेको विषयमा जुन बोल्नु भएको छ नि, तपाईँको भनाइ चाहिँ के छ?
एउटा यहाँ यो भाषाको बारेमा चाहिँ प्याच्च नबोल्दा हुन्छ। हामीहरूको अगाडिदेखि पूर्वदेखि पश्चिमसम्ममा तपाईँले र मैले अहिले बोल्दै गरेँ हाम्रो राम्रो कुरो अर्को ठाउँ नराम्रो भएको छ, अर्को ठाउँ फोहोर कुरो हुन्छ, एउटा भाषाले अर्को भाषालाई अप्ठ्यारो पार्छ, सबै छन् होइन। गीत गाउँदाखेरिको होइन, अब हामीसँग कुखुरालाई के भन्ने होइन, कुखुरालाई के भने पछाडि छोरा र छोरी त मैले त्यो अङ्ग्रेजीमा कुखुरा लिएर भन्यो भने छोराछोरी खुसी भएर हैरान हुन्छ, बाबामा रिसाएर हैरान हुन्छ। शब्द त्यही हो,
कसरी के भन्नु त मैले बुझेर भन्नु त प्याटै भनिदिनुहोस् न।
बुझ्नु भएन? कुखुरो लिएर आएको छु भनौँ भने अङ्ग्रेजीबाट छोराछोरी खुसी भएर उफ्रिन थाल्छन्, बाबामा रिसाएर भित्र पनि छिर्छन्। भाइको नाताले साथी भएर खाएर गएँ, तेरो बाउको चाहिँ के खाइदिन्छु है मैले, मेरो साथीसँग समय बस्दाखेरि पनि त काटो खाइस् भन्छ भने तेरो पार्टी नै चाहिँदैन भन्छ, हाम्रो पार्टीमा बसिहाल्छ।
केही गर्नै पर्दैन, चढायो ओह्राल्दै भयो।
पऱ्यो सरलक ऊ कान पुगे पछाडि तँलाई के बनाउनु दाजुभाइ फुटाइदिए त फुटाउनु पर्छ, बुझ्नुभयो नि। अब अहिले रासोपा भएर जाने मान्छेले सर र गाउँमा गयो होइन, काङ्ग्रेस अथवा एमाले रासोपाको मान्छे तान्नु पऱ्यो भने सरक्क जाने त्यही गर्ने, रासोपाको त हो नि ऊ, सर लिएर गएर रासोपा बनाएर गइसकेको छ, उसलाई रासोपा छोड भाइ, काङ्ग्रेसमा भोट हाल भाइ नभन्ने, एमालेमा भोट नभन् भन्ने, सर्लक लाने त्यति गर्ने, उनीहरूकै ग्याङमा छोडिदिने, तिनै ग्याङले क्याउ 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 गरेर त्यसलाई सरक्क फर्काइदिन्छन् क्या हो।
अनि पार्टी पञ्चायत सुरु हुन्छ।
अब मैले भनेको कुरो के भने अब यस्ता गतिविधिहरू, यस्ता खुरापाती आइडियाहरू होइन सबैले प्रयोग गर्छन्। अनि अब यसको दोषी को? बालनलाई हिरो बनाउन निम्ति बालन समूहकै मान्छेहरूले ओलीको बदनाम गर्न पनि गरिदिन्छ, हो गर्छ नि। अनि कोही अतिवादी हुन्छ, ओलीलाई कसैले ठाडो औँलाले के बोलो अथवा के भनिहाल्यो भने नि हामीलाई नि गर्छ नि, रिप यो डागा बाहुनलाई हटा भनेर भन्छ नि त।
हो
अर्कालाई गाली गरौँ भने, अहिले रविलाई गाली गरौँ, बालनलाई गाली गरौँ भने कति गाली गर्छन् हामीलाई, गर्छन् गर्दैनन् होइन।
भनेपछि अब प्रयोग प्रसङ्गमा जाउँ हामी।
हो यो हुन्छ, सुन्नुहोस् है, त्यो हुन्छ। अनि यस्ता कुरा तिनै हुन्। अब यद्यपि राज्यलाई यस्ता कुराहरू आए पछाडि राज्यले चाहिँ सबै कुरालाई सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्छ। त्यो राज्य सुरक्षा व्यवस्थापन समितिको काम हो। उसले सत्य तथ्य अगाडि लिएर आएर त्यस्ता अभिव्यक्तिहरू दिने मान्छेहरूलाई अलिकता समाजलाई भड्किन नदिनका लागि कन्ट्रोल राज्यले चाहिँ गर्नुपर्छ।
कारवाही गर्नुपर्छ,
अरूले त चुनावी रणनीति हो, के के गर्छ गर्छ नि यो
तर ज्यान मार्ने धम्की चाहिँ असह्य हुन्छ होइन
होइन, जेसुकै गरे पनि त्यो राज्यले नियन्त्रण गर्नुपर्छ। ज्यान मार्ने धम्की जम्मै, अब प्रचण्डले मलाई झनै नमारे भन्नुहुन्छ होइन, प्रचण्डले भने होइन त मलाई मार्नलाई अब विदेशीहरू तत्त्वहरू जम्मै लागेका छन्, यिनीहरू सके मलाई सिद्ध्याउँछन् भनेको छ।
तपाईँलाई?
शेरबहादुरलाई बम पड्काएको हो, बाटा थर्काएको हो, ओलीलाई दुर्गा प्रसादले भनेको छ, माथिबाट आदेश आयो ठोकिदिया हो, हामीले ठोक्या हो, ठोक्ने आदेश आयो ठोकिदिया हो, झन्डै मारी चाहिँ मलाई ओलीले भने सुनेकै हो, दुर्गा प्रसादहरूले मार्न लाग्यो भने हजुरबालाई ठोक्ने भन्ने आदेश थियो, हामीले ठोकिदिया हो, ढुङ्गा हाने होइन, हो कि होइन? पोहोरको साल इलामबाट झर्ने बेला ढुङ्गा हाने हो कि होइन ओलीलाई? हुन्छ क्या। नियन्त्रण गर्ने काम राज्यको होइन, त्यो गलत कि सही भनेर भोलि बिहान मूल्याङ्कन गर्ने तपाईँ हाम्रो जनताले यो खराबलाई खराब र सहीलाई सही भनेर व्याख्या गरे पछाडि मान्छेले छोड्छन्।
तर हुन्छ,
तपाईँको हिजोको दिन हामी मान्छेहरू के थियौँ, ठाउँ पाए लुट्थ्यौँ होइन, अनि अहिले के गर्यो हामीलाई? हामीलाई त लुट्न दिएन, हामीलाई लुट्न दिएन नि त, हाम्रो नेचरले दिएन नि त। त्यही भएर भाटभटेनीमा पहिला मान्छे लुट्थ्यो, अहिले सिसिटिभी फुटेजबाट सलाक्क देखिने भएपछि, भाटभटेनी लुट्या देखिने भए पछाडि भोलिपल्टदेखि त लुट्ने कन्ट्रोल भयो। अहिले कसैले लुट्ने आँट गर्छ?
गर्दैन।
गर्छ होइन। समाजमा अस्ति पनि त्यो जेनजीको आन्दोलनमा जल्दै गरेर लुट्दै गरेका मान्छेहरू, आगो लाउँदै गरेका मान्छेहरू अहिले पनि क्यामेरामा कैद छन् होइन? छन् होइन?
रासोपाकै नेता डाक्टर परिसक्यो त्यहाँ
होइन, परे होइनन्।
परेछन्, एमालेका परेका छन्, माओवादीका परेका छन्, राजावादी परेका छन् फेरि।
एमालेका छन्, माओवादीका परेका छन्। राजा कस्तो कुरो नि, जसको एमालेमा रुष्ट तथा अन्य, एमालेको घर जलाउने एमालेदेखि रुष्ट तथा अन्य, काङ्ग्रेसको घर जलाउने काङ्ग्रेसको रुष्ट तथा अन्य, रासोपा पनि मिसिन्छ, ऊ पनि मिसिन्छ।
कुन चाहिँ मागिन्छ?
रुष्ट अनि अरू सब पऱ्यो यसमा।
रुष्ट तथा अन्य सबै परे। अनि सँगसँगै यो पनि हो, 24 गतेको आन्दोलनमा कोही पनि मान्छे दलमा छैन, तिनीहरूले दल त्याग गरेर सडकमा आएको हो त्यो दिन। त्यसलाई पनि मध्यनजर राख्नुपर्छ हामीले।
हेर, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रासपालाई सघाउ गर्ने भन्दै उम्मेदवारी फिर्ता लिनुभयो। हेर्नुहोस् त, त्यो ठाउँ केही योभन्दा अगाडि चाहिँ प्रचण्डलाई दिनुभएको थियो उहाँले। कसरी लिनुहुन्छ तपाईँले बाबुराम भट्टराईको यो कदमलाई चाहिँ?
है त त्यसको कुरा नगर्नु त।
बाबुराम भट्टराईको कुरा किन नगर्ने? रासपालाई सघाउ गर्नुभयो त उहाँले।
कस्तै कुरो गरे तपाईँले? बच्चा कति राम्रो हुन्छ, त्यो बच्चा किशोरावस्थामा आउँछ, कति आश हुन्छ, मती बिग्रेर लुट्न जान्छ भने त्यो टाका किन चाहियो? यो 17 हिँडेको बारेमा टिका टिप्पणी किन गर्नु भने यो 17 पछि लाग्नेको।
17वटीसँग
अनि
पार्टी फेर्नेसँग
राजनैतिक कस्तो पास अहिलेसम्म बाबुराम भट्टराईले जुन दिन माओवादी छोड्यो, माओवादी छोड्न पाउँछ नि त, उसले माओवादीमा लागेर त्यत्रो सङ्घर्ष गर्यो, तैँले माओवादी छोड्नै हुँदैन भन्न खोजे होइन। जुन दिन माओवादी जुन उद्देश्यका साथ छोड्यो त्यो उद्देश्यमा अडिग भएर राखिदियो भने सायद म आज बाबुराम भट्टराईको पार्टीको सदस्य हुन्थ्यो होला सायद।
तपाईँ
म ऊ त्यो अडानमा त्यही ठाउँमा होइन, समग्र रूपमा अब हामीले राजनैतिक परिवर्तन धेरै गऱ्यौँ, आर्थिक परिवर्तनमा लागौँ भन्ने जुन भावना थियो नि त, त्यो भावनामा लागेको थियो भनेदेखि नि आज म बाबुराम भट्टराईलाई अध्यक्ष मानेर उसको समूहको सदस्य एउटा हुन्थेँ होला। तर समाजवादी आए, जसपा लसपा खसपा उसका कतिवटा नाम, अब रासपा पनि भयो,
अघोषित रासपाको नेता उहाँ
फटामुले अब रविवटा गइदियो, उथल पुथल जम्मै घारङ र गुरुङ भेट्न, फेरि फर्केर आइदियो त्यहाँ के अरे यहाँ नखुमा गइदियो, त्यस पछाडि अर्को हङ्गामा जेजीको बेलाको ऊ छ। अब अहिले गोर्खा पुगेर उम्मेदवार त्यो पनि गएर के अरे त्यो मुसियासँग त भन्छ 3-3 खरब खाए यिनीहरूले बाँडेर, चाहिँदैन प्रमाण दिन्छु भन्छ।
छैन पर्मा
हामीले जथाभावी यी तिनटैलाई होइन बुढी गण्डकीको पैसा खायो भनेर शेरचन्द ओली भनेर नाम राखेँ मैले। अब शेरचन्द ओलीको प्रमाण देखाउँदैन, तिनटैसँग मिलेर प्रधानमन्त्री राष्ट्रपति खान्छु भनेर हिँड्छ। त्यो फटाको बारेमा तपाईँ क्वेसन सोध्ने, मैले व्याख्या गर्नुपर्ने
राष्ट्रपति बन्छु भनेर के फिर्ता लिएको हो? तपाईँ के आधारमा भन्दै हुनुहुन्छ?
के ल्याएको अब के राष्ट्रपति हुनलाई ल्यायो हो, मानुषीलाई अध्यक्षता दिन ल्यायो के हो?
राष्ट्रपति बनाउने शर्तमा हो
त्यस कारण यस्ता घटियाहरूको टिक्का टिप्पणी नगरौँ कि यिनीहरूलाई हामीले ठुलो बनायौँ, हामी आफैले के तपाईँ र म मिलेर यिनलाई ठुलो बनाउने, व्याख्या गर्ने मान्छे नाम होस् या बदनाम, गुमनाम नहोस् भनेर यिनलाई गुमनाम नराख्न निम्ति हामीले काम गर्ने हो।
भनेपछि रासोपाबाट छुट्टिएर गइसकेपछि कुलमान घिसिङको पार्टीको अस्तित्व नै नरहला भन्ने किसिमको नि बहस सुरु भएको छ अहिले। यो एङ्गलमा
कहाँ थियो र रहनु पर्यो,
कहाँ थियो र?
कहाँ थियो र रहनु पर्यो?
उज्यालो नेपाल पार्टी छैन कुलमान घिसिङ
जन्मदै चरे भन्ने सुन्या न हो होइन?
जन्मिसक्यो त
पख्नु न, जन्मदै चरे भन्ने सुन्या मात्रै होइन र भन्ने। यता पार्टी त 215वटा जन्मने। मैले पार्टी खोल्दाखेरि आजभन्दा 1.5 वर्ष अगाडि मैले पार्टी खोल्ने बेला मेरो पार्टी दर्ता नम्बर 172।
देशमा। तपाईँले पनि पार्टी खोल्नु भएको थियो, त्यो थाहा छैन हामीलाई, थाहा छैन।
अनि थाहा छैन, किताब चिन्ह माधव नेपाललाई नदिएर कलममा भिडाइदिने मान्छे मै हो।
172मा तपाईँ पर्नुभयो
172 नम्बरमा दिएँ म।
भनेपछि यस्ता पार्टी कोही छैन कति?
अहिले त्यस पछाडि त अब मभन्दा पछाडि जन्मिया राजसभा त 6 महिना कान्छो हाम्रो पार्टीभन्दा। माधव नेपाल सँगसँगैको हो, 1 महिना पछाडिको छ त्यो।
अनि कुलमान घिसिङले पार्टी परित्याग गरेपछि, पार्टी छोडेपछि नि उहाँको पनि जमाना जबत हुने या भनौँ उहाँले पराजय दियो काठमाडौँ 3 भन्ने पनि मान्छेले मत देखिरहेछन्।
एउटा कुरो के चाहिँ भयो भने नि, कुलमानले चुनाव जित्यो भने त धेरै राम्रो हो होइन, राम्रै हो, किनभने एउटा कुशल व्यवस्थापक हुन्, जनताले त्यसको मूल्याङ्कन गर्यो भने। हारिहाल्यो भने चाहिँ हामीले एकचोटि रासोपालाई गाली गर्नुपर्छ के, तिम्रो मान्छे मती बिगार्ने भनेर। र कुलमानलाई त बैकलिया बनाएर छोडिदिइहाल्यो नि यिनीहरूले।
कुलमान
टिको लाए होइन, टिको लाए, टिको लगाइसके पछाडि बिहे गर्नुभन्दा अगाडि 2 वर्ष दिँदै क्या, बिहे नै नगरी क्या।
टिको चाहिँ लगाए, सिन्दुर लगाए,
त्यो कहाँ सिन्दुर लाउनु नि, पार्टी ब्यालेन्समा कार्यक्रम राखेर टिको लगाए, अनि बिहेको भोजै नदिकन डिभोर्स गराए कि।
गराए नभन्नुहोस् न तपाईँ, उहाँ आफै छुटेको होइन भने।
जोसुकै हो न कारण जोसुकै होस्, टिको लगाएको त त्यही हो नि।
हेर्नुहोस् त, उपसभापति पद छोडेर गएर हेर्नु त चुनाव हार्नु पऱ्यो भने त के होला क्या?
अब सुन्नुहोस्, यहाँ सुन्नु, एकजना केटा र एकजना केटी पार्टी ब्यालेन्समा इष्टमित्र बोलाएर औँठी साटासाट गरेर टिको लाउँछन्। मलाई मन परेन भने भोलिपल्ट छोडे पछाडि त्यसलाई के भनिन्छ? वैकल्य। वैकल्याको बिहे गर्न सहज छैन क्या।
त्यसले वैकल्य भन्छ है, सिन्दुर हालेको
त्यो टिका टाला भएको मग्नी भएको भनौँ होइन, अनि त्यस पछाडि बिहे नभएको।
भएको वैकल्यको हालत हुन्छ कुलमान घिसिङको।
कुलमानले वैकल्य बनाएन नि त,
तपाईँ बनायो भन्नुहुन्छ, बनायो कि बन्नुभयो आफै?
बनाइसक्यो त। अब बिगेन त के गर्नु त, अहिले चिम हराइहाल्यो नि, उभाएर आएको थियो त।
हेर्नुहोस् त अहिले उज्यालो नेपाल पार्टीको त कोही कुरै सुनिँदैन त।
अनि चाँदै छैन नि। 17 जना 18 जना मान्छेहरू त्यो महिना बिहे गर्ने बेला मुसी लगाए पछाडि घरमा केटी मानु भनेर आउँथे पहिला पहिला होइन। अनि फलानालाई त्यहाँ भने पछाडि र त्यहाँ कुरो बिग्रियो भने पछाडि अनि इष्टमित्रलाई बोलाउँदा नि है त्यो थाहा पायो भने बर्बाद हुन्छ भने घरमा एउटा नि हेर्न आउँदैन क्या,
यो मान्छेको हल्ला चलिसकेका मान्छे भएपछि होइन।
गइहाल्यो नि त्यो।
अनि एकैचोटि 17 जनाले पार्टी परित्याग गरेका छन्, हेर्नुहोस् त, झट्का भयो नि कुलमान घिसिङलाई होइन।
अब के हो त, यतापट्टि रासोपामा घन्टीको समानुपातिकमा हालेको छ, उताको केन्द्रीय सदस्य पठाइहाले उनको भागा पर्ने। अब यतापट्टि रासोपाले धेर भोट लिएर आयो भने सांसद होइन्छ। अब कुलमान कहाँ सांसद हुनै गएको, यतै पाइयो त किन गइरहनु भने। म अब न्यु रोड गएर सस्तोमा सामान पाइन्छ भनेर किन्न हिँडेँ, यी सेलमा राखेको सामान मलाई चाहिएको सामान सस्तोमा भेट्ने भने किन जानु न्यु रोड,
रिमा विश्वकर्मा हेर्नु त राजसभाबाट जानै सक्नु भएन, उहाँ चिप्केको चिप्कै हुनुभयो।
कहाँबाट फर्किनु? उता उता गएर चुनाव लडेर जित्नुपर्छ, यहाँ अर्काले भोट हाल्दा भएर आफू सांसद होइन्छ। यहाँ त ठाउँ कसले छोड्छ?
भनेपछि केन्द्रीय सदस्य पनि राजसभा प्रवेश गरे क्या यहाँ त।
यहाँ धेरैवटा मन्त्री त अब अर्को पार्टीमा जाने देश। तपाईँलाई म भनौँ, बढी सिट ल्यायो भने वा सिट पनि ल्याएन भने जुनसुकै अवस्थामा पनि होइन, यो अहिलेको तेस्रो दल, पहिलाको तेस्रो दल होइन, तपाईँहरू सबैले बेला बेला भन्नुहुन्छ नि प्रचण्डलाई के अरे छेपारो होइन, छेपारो त छेपारै हो, अहिले छेपारो भन्दा नि अलि सानो भएछ, माउसुली।
माउसुली
माउसुली त्यसले समस्या परे पछाडि त्यो जोडे अहिले लामपुच्छ्रे पार्टी छ नि, पुछार छोडेर भागिहाल्छ,
16वटा पार्टी हुन्छ, 16वटा पार्टी।
त्यसले पुछार छोडेर भागिहाल्छ समस्या पर्ने बित्तिकै।
प्रचण्ड एक्लो हुनुहुन्छ त्यसपछि
माउसुली भने माउसुलीले के अर्थ थाहा छ?
के हो?
समस्या आए पछाडि आफ्नो पुछार फुक्लुको छोडिदिन्छ, पुछार हल्ने गर्दाखेरि ऊ भागिसक्छ। माउसुलीको बानी त्यो त हुन्छ कि, त्यो अब माउसुलीमा परिणत हुन्छ। हेर्नुहोस् न,
तर जस तपाईँले जेसुकै भन्नुहोस्, पूर्व प्रधानमन्त्रीहरू चुनावमा होमिँदै हुनुहुन्छ भने होमिएकाहरूमध्ये सबैभन्दा सुरक्षित ठाउँ भनेको प्रचण्डको छ। हेर्नुहोस् है, मान्छेले त्यही भनिरहेका छन् है। हेर्नु त पूर्वी रुकुम हेर्नुहोस् त,
हो गोजीमा 1 रुपियाँ पैसा नि छैन, घरमा एक थोपो अन्न पनि छैन, जहाँ भोज पाकेको छ ती जाने मान्छे भोको पर्छ, भोको पर्छ। जहाँ भोज पाक्यो ती जाने मान्छे भोकै पर्छ।
पर्दैन त्यो त।
जहाँ जितिन्छ ती हिँड्ने मान्छे हार्छ। चाहिने कुरो गर्नुपर्छ, जितिन्छ जहाँ ती जान्छ, हार्छ त सुरक्षित रे त।
तर हेर्नुहोस् त,
त्यसले त बेकार त रुकुम पश्चिमको छ नि एउटा मान्छे, त्यहाँको मान्छे माओवादीमा लाएर त्यहाँको भोट जोगाएर बसेको, त्यसको भाग पनि क्वाप्लाकै खाइदियो त्यसले। आफू जित्ने ठाउँ बनाउनु छैन, अर्काको भाग खाइदियो। त्यही भएर माउसुली भने मैले
हेर्नुहोस् त, तर धेरै बाटो के उहाँ चाहिँ है, सुरक्षित ठाउँमा पुगिहाल्ने के।
के को बाटो भन्नु नि, घर अन्न छैन, उसको उद्देश्य नै त्यही हुन्छ, कहाँ भोज पाकेको छ त्यहाँ जाने, नत्र भोको मरिन्छ।
तर
अन्न भएको मान्छे खोज्दै त्यहाँ हिँड्छ, बाटो भने एउटा बाध्यता हो त्यो।
हेर्नुहोस् न, एमालेको तर्फबाट प्रधानमन्त्री रूपमा अगाडि बढाइएका, स्वघोषित रूपमा भनौँ न, स्वाभाविक रूपमा अगाडि बढाइएका केपी शर्मा ओली एकदम रिस्क छ उहाँको पनि। यता हेर्नुहोस् त गगन थापा, अमरेश कुमारले त आत्महत्या गर्छु भनिसक्नु भएको छ, उहाँलाई बचाउनु पर्ने छ जनताले भोट हालेर, उहाँले त मर्छु भन्नु भएको छ चुनाव हाऱ्यो भने।
कसले ए कसले बोले त्यो?
सर्लाही 4मा गयो अमरेश कुमार सिंह
अनि तपाईँको नेताले बोलेको कुरो जे बोले त्यही गर्नुपर्छ चुनावभन्दा अगाडि।
गर्नु पर्दैन त, किन
कहाँबाट पर्छ? यहाँ सुन्नुहोस्, तपाईँलाई अहिलेसम्म न्यायालयमा गएको सुशीला श्रीमान अहिले समस्यामा पर्या किन थाहा छ? समस्यामा पर्या किन अहिले?
किन?
बिचरा निरीह भइन होइन, प्रधान न्यायाधीश जस्तो मान्छे होइन, उनले जिन्दगीभर सङ्गत गरे कस्ता छ थाहा छ? दुइटै पक्ष झुटो बोल्छ, अनि त्यो झुट बोल्ने ठाउँमा त्यसमाथि अझ वकिलले घुमाएको त्यस्ता सङ्गत गरेका ठाउँमा प्रमाण मगाउनु पर्ने, आएर जम्मैले कुरा गर्छन् हो क्यारे भन्टारो, जिन्दगीभर झुटो, वादी पनि झुट बोल्छ, प्रतिवादी पनि झुट बोल्छ। झुट बोल्दा कुन चाहिँले सत्य बोल्यो भने थाहा नपाएको हुनाले अहिले गाह्रो भएको।
उहाँको अब न्यायाधीश भनेको त सबैतिर होइन झुट आइरहने अथवा
राजनीति एउटा झुट बोल्ने, अर्को संसदमा सबैले झुट बोल्ने हो। यो देशमा सर्वाधिक बढी झुट कसैले बोल्छ भने, सर्वाधिक बढी झुट बोल्ने भने नेता हुने नहुने नचाहिँदो बोल्ने भने नेता, सर्वाधिक धेरैले सर्वाधिक धेरैले झुट बोल्ने ठाउँ भनेको अदालत, सर्वाधिक झुट बोल्ने भनेको पार्लियामेन्ट।
प्रेमिका भन्दा प्रेमीहरूलाई
पार्लियामेन्टमा झुट मात्रै बोलिन्छ। पार्लियामेन्टको सदस्यले बोलेको कुरो पुरा गर्नुपर्छ।
तर अमरेश कुमार सिंहले त कहाँ पार्लियामेन्टमा बोल्नुभयो त, बाहिरै बोल्नुभयो नि,
जहाँ बोले नेता होइन भने
नेता त हो नि। उहाँले हेर्नु त, उहाँ त नाङ्गिएको मान्छे संसद भवनमा हेर्नुहोस् त, विरोधको खरो नेता नि उहाँ त, खरो नेता हेर्नुहोस् त।
कसैलाई कसैको सम्बन्ध जोडिदिनलाई र नेताले र अदालतमा बोल्ने व्यक्तिले उसका लागि जति पनि बोल्न मिल्छ त्यो बोलेका कुराहरूलाई त्यो झुट हो, झुटो बोल्ने छुट छ होइन, छुट छ, उनीहरूले बोल्नु पर्यो। सामदाम दण्डभेद भन्छन्, कहाँबाट मर्नुपर्छ?
भनेपछि मर्नु पर्दैन।
नेताले भने अब विकास गर्छु भने गर्नु पर्दैन, मर्छु भने चाहिँ मर्नै पर्छ, चाहिने कुरो गर्नुपर्छ। म जनतालाई सुख दिन्छु भनेर सुख नदिने हुन्छ, अनि मर्छु भने चाहिँ मर्नै पर्यो, पर्दैन, हार पर्दैन भन्ने नि हो।
भनेपछि हारे पनि मर्नु पर्दैन,
एकदम ओट राम्रो छाने हो उनले, भोट ल्याउने ओट हो।
जनताको सेन्टिमेन्ट जित्नलाई होइन।
ए म त्यसलाई सुख दिन्छु भनेर चुनावमा लडेर सुख नदिकन हिँड्न हुन्छ, एउटा पार्टीबाट जितेर अर्को पार्टीमा गएर मन्त्री खान हुन्छ, अनि त्यस पछाडि गएर मर्छु भनेको कुरा चाहिँ पुरै गर्नुपर्छ, छैन पर्दैन।
हेर्नुहोस् न, यतातिर छ नि भाषाको विषयमा, सम्प्रदायको विषयमा, छाउडा, मधेसको छाउडा हो भनेको विषयमा, यसरी बोलेको विषयमा महेश बस्नेत एमालेको सचिवलाई छ नि मधेसका जनताहरूले कालो मोसो के अरे पुतला जलाएका छन्,
धेरै नराखिदिउँ। अब त्यसलाई यति भनौँ, त्यो ठोक्ने बस्नेत भनेको चौकीदार हो क्या।
अपमान गर्नुभएको छ उहाँले। ठोक्ने चाहिँ कसरी हुन्छ, कहाँ ठोक्ने उहाँको? महेश बस्नेत हो।
जहिले नि किमा बनाउने, मोका हान्ने, मेरोपट्टि हेरिस् भने पछार्छु, त्योभन्दा बढी बोल्ने होइन। देश बनाउँछु भन्दैन उसले, एमालेबाट फर्केर हेऱ्यो भने आँखा गुच्चा खेलिदिन्छु भन्छ उसले। अनि यो मान्छे ठोक्ने नभएर के देश बनाउने भन्नाले यो चौकीदार हो एमालेको। अब मान्छेले अब के भयो भने नि, अब सबैलाई चौकीदारलाई त चौकीदारले भित्र छिर्नु नदिकन त भित्र जानु पाइँदैन नि। अब चौकीदारसँग नरिसाउँ भनेर सबैले राम्रो भन्ने आए, किनभने गेटामा बस्छ भित्र छिर्नु दिँदैन। यो चौकीदारभन्दा ओलीको घरको ढोकामा बस्ने चौकीदार हो, पाले हो क्या, त्योभन्दा माथि होइन। मान्छे भन्दा चाहिँ म्यानेजर।
महेश बस्नेत
त्यो बाउ जोगाउनु लाग्नाले अस्ति नै त्यही बालनलाई गाली गरेर अहिलेपल्ट चुनाव हारे, अहिले बाउ जोगाउँदा जोगाउँदै आफू क्या थाहा पाउँदैन।
बालेनलाई गाली गरेर चुनाव हार्नु उहाँले होइन। यसबाट फेरि उहाँको जित होला कि हार होला? म तपाईँको प्रश्न त्यहाँ आउँदै थिएँ म, राजीव खत्रीको जित हुन्छ कि महेश बस्नेतको भक्तपुर 2मा?
अनि जित्ने त भक्तपुरको जनताको भोटको बारेमा कुरा नगर्नुहोस्। भोट जनताले उनीहरूको प्रतिनिधि जो छानुन्, मलाई मतलबको कुरो भएन, छानुन्। तर यसपालि भक्तपुर कम्पिटिसन राम्रै हुन्छ।
अनि
काङ्ग्रेसको राम्रो ठाउँ हो होइन। एमाले पनि यसपालि महेशलाई जिताउन खोज्ला र अर्को अब रासोपाको हुरी बतासै आएको छ होइन। अब यो म्युजिकल चेयरमा बसिएको छ हेर्नुहोस्, यसपालि के हुन्छ भन्ने थाहा छैन। तर यति हो, यो अहिलेको निर्वाचन भनेको सबै पार्टीको यो चाहिँ तपाईँले र मैले खेल्ने गरे त्यो लुडो के लुडो सर्प र भर्याङ होइन। बालेन एकचोटि गोटी हलाउँदा पोटा आयो, दोस्रोचोटि हलाउँदा 3 आयो, 3बाट सिधै भर्याङ चढेर 97मा पुग्यो। अर्कोचोटि हलाउँदाखेरि 3 आयो भने केटो जितो, 2 आयो भने नागले छेरेर 2 ल्याइदिन्छ क्या,
ओहो, यो हुन्छ होइन,
चारवटामा झिरी। यो त हो नि त समय।
4 स्टेपमा गयो कि माथि आयो कि गयो।
अब एक आयो 3 आयो, भर्याङ चढेर 97मा पुग्यो, अब 3 आयो गेम, 2 आयो छेरिहाल्छ, 2मै आइहाल्छ नि।
अनि यो मैथिली भाषामा मधेसको छाउडा भनेको विषयमा जुन बोल्नु भएको छ नि, तपाईँको भनाइ चाहिँ के छ नि?
एउटा यो भाषाको बारेमा चाहिँ प्याच्च नबोल्दा हुन्छ। हामीहरूको अगाडिदेखि पूर्वदेखि पश्चिमसम्ममा तपाईँले र मैले अहिले बोल्दै गरेँ हाम्रो राम्रो कुरो अर्को ठाउँ नराम्रो भएको छ, अर्को ठाउँ फोहोर कुरो हुन्छ, एउटा भाषाले अर्को भाषालाई अप्ठ्यारो पार्छ, सबै छन् होइन। गीत गाउँदाखेरिको होइन, अब हामीसँग कुखुरालाई के भन्ने होइन, कुखुरालाई के भने पछाडि छोरा र छोरी त मैले त्यो अङ्ग्रेजीमा कुखुरा लिएर भन्यो भने छोराछोरी खुसी भएर हैरान हुन्छ, बाबामा रिसाएर हैरान हुन्छ। शब्द त्यही हो,
कसरी के भन्नु त मैले बुझेर भन्नु त प्याटै भनिदिनुहोस् न।
बुझ्नु भएन? कुखुरो लिएर आएको छु भनौँ भने अङ्ग्रेजीबाट छोराछोरी खुसी भएर उफ्रिन थाल्छन्, बाबामा रिसाएर भित्र पनि छिर्छन्। शब्द भने त्यो हो नि त।
हो, तर पनि भाषाको विषयमा नेताहरू बोल्नु हुँदैन थियो भन्ने हो।
हो, बुझ्नु पर्यो, हो त्यो बुझ्नु पर्यो। मैले अब तपाईँलाई भनिदिइहालेँ, तपाईँले जानिहाल्नुहुन्छ होइन।
हस्, thank you so much.
हस् त, नमस्कार।